नेट बहुत डिस्टर्ब रहेछ आज।
अगाडि बढौँ।
ल सर, हामीले यो अब तिनवटा कुराहरू हेऱ्यौँ। अब भ्यू
प्रभात सर,
हजुर,
यहाँ फाइल आएन सर, लाइभ लिङ्क भन्नुभएको छ, सायद अघि केशव सरले पढाएको क्लासको हो कि सर?
अहिले म बताउँछु, अहिले बताउँछु।
ल ल हस् सर।
युवराज सर, हजुरको आवाज नसुनिएको हो या हजुर बोल्नु भएको छैन सर? युवराज सर, ए केशव सरलाई एडिनको लिङ्क भन्नुभयो। सर फेरि आउट हुनुभएको छ।
युवराज सर सायद फेरि आउट हुनुभयो होला।
फेरि आउट हुनुभयो। यसै बिचमा मैले त्यो फाइलको लिङ्कको कुरा गर्छु ल। सर म्यामहरू, हिजो अलिकति यहाँहरू झुक्किनु भएको रहेछ, यहाँहरू कन्फ्युजन नभइदिनु होला। मैले धेरै हाम्रो यो यस जिल्लाका अब अत्यन्तै सम्मानित आदरणीय प्रधानाध्यापकज्यूहरूलाई पनि मैले देखिरहेको छु। धेरै व्यक्तित्वहरू यहाँ जोडिनु भएको छ हाम्रो यो अभियानमा र हामी सबैको साथ र सहयोगबाट नै यो हाम्रो अभियान सफल हुनेछ भन्ने हामीलाई लागेको छ। र प्रविधि हो, प्रविधि हाम्रो बसमा छैन, तर जे छ त्यो भएकै कुरालाई हामीले सदुपयोग गर्दैछौँ। त्यसलाई हामीले सदुपयोग गर्ने प्रयास गर्ने हो। बाँकी त अब प्रविधिले जता जे गर्छ अब त्यसलाई सहनुको विकल्प छैन। मैले हिजोको फाइलको कुरा गर्दैछु। हेर्नुहोस् त, एकैपटक मैले हजुरहरूले यो लाइभ भिडियो भइरहेको ठाउँमा कमेन्ट गर्नुभएको रहेछ, अनि मेरो पर्सनल मेसेन्जरमा कमेन्ट गर्नुभएको रहेछ। त्यो होइन, हजुरहरूले फाइल, यो एक्सेलको फाइल पाउनुको लागि हजुरहरू मेरो पेजमा जानुहोला, फेसबुक पेजमा, यो PRABHAT Prabhat SUBEDI Subedi page है त। धेरैले पाइ पनि सक्नुभएको छ। यो पेजमा मेरो कस्तो फोटो छ भनेदेखि जस्तो हजुरहरू यसरी जानको लागि यहाँनिर पेज गर्नुभयो भने पनि पेज खुल्छ। म त आफै यहाँ एडमिन भएको कारणले गर्दाखेरि आफ्नो पेजमा र हजुरहरूलाई यो सुविधा हुन्छ भन्ने हिसाबबाट हामीले यो कार्यक्रमको भिडियो पनि यो यस मार्फत पठाउँछौँ। र हजुरहरूले यो पेज खोल्नुभयो भने यहाँनिर पेजमा है, मेरो फेसबुकमा होइन, पर्सनल फेसबुकमा होइन, यो पेजमा जानुहोला। र पेजमा गइसकेपछि यहाँनिर हजुरहरूको म्यासेज धेरैले गरिसक्नु भएको छ। यहाँ सेन्ड म्यासेज भन्ने अप्सन हजुरहरूको हुन्छ। मैले जहाँनिर यो रातो लगाइरहेको छु, यहाँनिर एनोटेट गरेर देखाइरहेको छु। यहाँनिर हजुरहरूको के हुन्छ भने सेन्ड म्यासेज भन्ने हुन्छ। हेर्नुहोस् त, यहाँ सेन्ड म्यासेज भन्ने हुन्छ। त्यहाँ गएर गेट स्टार्टेड गरिदिनु होला। यदि हजुर नयाँ हुनुहुन्छ भने गेट स्टार्टेड गरिदिनुहोस् होइन। अब यदि हजुरले गेट स्टार्टेड गरिसक्नु भएको छ भने एक्सेल लेखेर म्यासेज पठाइदिनु होला, EXCEL। कसैले EXCELL पनि लेखिदिनु भयो, त्यो भएर आएन। हजुरले यहाँ गएर मात्रै म्यासेजमा, मेरो पेजको, मेरो पर्सनल मेसेन्जर पनि होइन, त्यो लाइभ भएको ठाउँमा पनि होइन, यहाँनिर यो पेजमा गएर हजुरहरूले यो म्यासेज, दुवै नमस्कार गरेको फोटोहरू हेर्नुहोला र यो म्यासेजमा गएर हजुरहरूले यो म्यासेज बक्समा गेट स्टार्टेड गरेर हजुरहरूले EXCEL Excel लेखिदिनु भयो भने अटोमेटिक हजुरलाई त्यो हाम्रो केशव सरले तयार गर्नुभएको सरको त्यो फाइल प्राप्त हुन्छ। धन्यवाद, मैले यति जानकारी गराएँ। परशु सर, युवराज सर जोडिनु भयो कि भएन म हेरौँ है।
युवराज सर मैले देखिनँ सर।
हुनुहुन्छ सर, हुनुहुन्छ। मैले को होस्ट बनाएँ सरलाई।
हुनुहुन्छ?
हजुर
ए ल, आउनुभएको छ।
युवराज सर, हजुरको होस्ट भइसक्नु भएको छ। आज इमेजको बारेमा महत्त्वपूर्ण कक्षा सरले लिँदै हुनुहुन्छ। प्रविधि आज अलिकति असहज बनिरहेको अवस्था छ, सरले स्क्रिन सेयर गरिराख्नु भएको छ। हस्, अगाडि बढाउँ सर। हस्, thank you sir.
हामीले डाउनलोड गरेको फाइल डेस्कटपमा बसिसकेको छ सर। यो डाउनलोड गरेको फाइल एक्सपोर्ट एक्सेलमा गएर हामीले यो फाइललाई डाउनलोड गर्ने हो। रिपोर्टका कुराहरू यसमा छन् सर। अब स्कुल रिपोर्ट अनि त्यसपछि गएर टिचर रिपोर्ट, सबै रिपोर्टहरू यसमा छन्। जस्तो हामीले स्कुलै रिपोर्टको कुराहरू एउटा हेर्छौँ, यसमा स्कुल रिपोर्टको कुराहरू, टिचर रिपोर्टका कुराहरू छन् सर। यसमा टिचर रिपोर्टका कुराहरू छन् यसमा। यसरी हामीले रिपोर्टहरू सब रिपोर्टहरू हेर्न सकिन्छ। यसरी टिचरहरूको रिपोर्टहरू देखाउँछ सर यसमा। सबै सरहरू सबै हामीले भरेका टिचर रिपोर्टहरू जति सङ्ख्या हुनुहुन्छ सबै रिपोर्टहरू यसमा देखाउँछ सर। यसरी टिचर रिपोर्ट अनि स्टाफहरू छ भने यो नन टिचिङ स्टाफहरू हो, यसमा यो पनि देखाउँछ। यसमा स्टाफहरू हाम्रो दुईटा देखाएको होला, दहीसिंह र भीमबहादुर भनेर स्टाफ रिपोर्ट। अनि त्यसपछि गएर पिएमटी रिपोर्ट छ यसमा। 76 सालको पिएमटी रिपोर्ट यसमा छ। यसमा क्लासको कुरा जस्तो 8 कक्षाकै कुरा गऱ्यो भने पिएमटी रिपोर्ट, यसमा पिएमटी सो पिएमटी भन्ने फाइल डाउनलोड हुन्छ सर यसबाट। यसलाई इनेबल गर्नुपर्छ। यो पिएमटी को रिपोर्टिङ फाइल हो यो, यसलाई हटाइदिउँ। त्यसपछि गएर हजुरको पिएमटी पोभर्टी यो हामीले भरिसकेको रिजल्टका कुराहरू यसमा छ। 2076 साललाई ठिक छ। भ्यू गरिदिने, भ्यू गरिसकेपछि एक्सपोर्ट लिस्ट गरिदिने। पिएमटी भरेका कुराहरू यसमा अलिकति देखाएन। यो छात्रवृत्तिको कुराहरू जुन हामीले पिएमटी भरेका थियौँ, यसमा छात्रवृत्ति को छनौट गरेर यसमा हालिसकेका छ सर। जस्तो कुन क्लास वाइज रूपमा कुन क्लासको, जस्तो हाम्रो रजिस्ट्रेसन नम्बर, स्कुल आइडी, विद्यार्थी आइडी 119 नम्बरको पूर्ण थारू, बर्दिया, ठाकुर बाबा नगरपालिका, बुवाको नाम अनि त्यसपछि आमाको नाम, कन्ट्याक्ट नम्बर ग्रेड 8 को, अनि यसको क्विन्टल सोर्स यो भयो, सेकेन्ड क्विन्टलमा परेको रहेछ यो। यसरी विद्यार्थीको लिस्ट प्रकाशन गरेको कुराहरू यसमा देखिन्छ। यसमा हाम्रो करिब करिब यसमा सङ्ख्याहरू 100 जनासम्म सङ्ख्या देखाउँछ यसमा। यसरी विद्यार्थीहरूको छानिएका विद्यार्थीको नतिजाका बारेमा विद्यार्थी लगाएर यसमा नम्बरमा फोन सम्पर्क गर्न सकिन्छ नतिजा भनेर यसरी पोभर्टीका विद्यार्थीहरूको सङ्ख्या यसमा देखाउँछ। पढेका विद्यार्थीहरूको हरेक स्कुलको यसरी देखिन्छ। यिनै विद्यार्थीहरूको अब हामीले खाता खोल्नको लागि यो पिएमटी एसिडेन्ट डेक्लेरेसनमा गएर हामीले खाता खोल्नुपर्ने हुन्छ। यसमा इयर छनौट गरेर 76 साल छनौट गर्ने, भ्यू लिस्ट गर्ने, अनि त्यसपछि गएर एड, यसरी पढेका विद्यार्थीहरूको हामीले स्कुल छनौट गर्ने आफ्नो, अनि सिलेक्ट स्टुडेन्ट भन्ने छ, यसमा स्टुडेन्टको नाम लिस्ट आउनुपर्ने हो। नाम लिस्ट आउँछ कुन यसमा आइसक्यो होला। यसरी विद्यार्थी हजुर
सर युवराज सर एकैछिन अनलाइन अपलोड गर्ने तरिका रिपिट गर्नु न सर भन्नुभएको छ है बलराम थापा सरले।
अनलाइन अपलोड गर्ने तरिका होइन हजुर,
हजुर सर हजुर।
एकैछिनमा म त्यो देखाउँछु। क्लास 9 गरौँ, अनि त्यसपछि यसमा छानिएका विद्यार्थीहरू जस्तो जमुना खनाल भन्ने छनौटमा परेकी छन्। यिनको अदर्स गरिदिने, यसमा 9 कक्षा हो, जमुना खनाल यिनको नाम आइगयो, कन्ट्याक्ट नम्बर यसमा हाल्ने, अनि त्यसपछि सिलेक्ट प्रदेश नम्बर छान्ने, अनि त्यसपछि डिस्ट्रिक्ट हजुर
सर अलि स्लो भन्नुभएको छ है।
बर्दिया छान्ने, हजुर हजुर, अनि स्कुल लेभल गाउँपालिका ठाकुर बाबा देख्नु पऱ्यो, ठाकुर बाबा नगरपालिका छान्ने। अनि यो विद्यार्थी यही ठाउँमा पढ्छ भनेपछि एस गरिदिने, नत्र भने नो गरेर हामी तल जानुपर्ने, एस गऱ्यो भने अगाडि बढ्छ, नभए यो स्कुलमा पढ्दैन अन्त पढ्छ भनेपछि यसमा नो गरेर हामीले तलपट्टि यिनी विवरणहरू भर्नुपर्ने हुन्छ। यो सबै विवरण भरिसके पछाडि अनि ब्याङ्कको नाम यसमा सिलेक्ट गर्ने, अनि त्यसपछि गएर ब्याङ्कको ब्रान्च सिलेक्ट गर्ने, अनि त्यसपछि एकाउन्ट नम्बर हालेर सबमिट गरिदियो भने यो विद्यार्थीको ठाउँमा पुग्छ। अनि त्यसपछि यसको स्कलरसिप पाउनको लागि योग्य हुन्छ। यो हामीले गर्नुपर्ने काम, तत्काल गर्नुपर्ने काम यो छ, यसलाई हामीले गर्नुपर्छ। अर्को छ ग्रेड 8 को लेजर। लेजर हामीले कसरी प्राप्त गर्ने भन्ने कुरा छ। यसमा कति लिने भन्ने छ, father name, mother name, caste, disability सबै विवरणहरू लिएर गर्ने हो भने, जस्तो फादर नेम मात्रै लियौँ भनेपछि हामीले यसरी सबमिट गरिदिने 8 कक्षाको लेजर हामीले प्राप्त गर्नको लागि। एकैछिन स्लो भएको कारणले गर्दा घुमिरहेको छ। यसरी हामीले आफ्नै स्कुलबाटै लेजर सजिलैसँग एसईको जस्तै 11-12 को जस्तै लेजरहरू हामीले सजिलै प्राप्त गर्न सक्छौँ। यो हाम्रो स्कुलको अहिले यो वर्ष 76 सालको शैक्षिक सत्र 76 को लेजर हो यो। र यो लेजरलाई प्रिन्ट पनि गर्न सकिन्छ, यो प्रिन्ट गरेर यसलाई राख्न सकिन्छ, एक्सपोर्ट गर्न सकिन्छ, यसलाई एक्सपोर्ट गरेर डाउनलोड गर्न पनि सकिन्छ। अहिले ठाकुरबाबा नगरपालिकाले यही इमेजबाट लेजर PDF फाइलमा डाउनलोड भइसकेको छ। इमेजबाट नै रिजल्ट प्रकाशन गरेको थियो, मार्कसिट पनि यसैबाट तयार भएको छ। म्याडमले भनेको एक्सेल फाइललाई हामीले कसरी अपलोड गर्ने भन्ने कुरा सिक्ने भन्ने कुरा छ। ड्यासबोर्डमा जाने, सबभन्दा पहिला हामी ड्यासबोर्डमा जाऊँ। ड्यासबोर्डमा गइसकेपछि 2000 अब 77 सालकै गर्नुपर्ने भएको हुनाले 77 साल यहाँ छँदैछ, यसलाई छान्नु परेन। अनि चुज फाइलमा जानु पर्यो यसरी। अनि चुज फाइल गरेपछि हाम्रो फाइल कहाँ छ त भनेपछि अहिले त मैले डेस्कटपमा राखेको छु होइन, अब मेरो फाइल डी ड्राइभमा पनि हुनसक्छ, यसरी डी ड्राइभमा हुनसक्छ। डी ड्राइभको जस्तो इमेल कल रिजल्ट इन्ट्री भनेर यसैभित्र छ र यो फाइललाई हामीले चुज गर्ने यसरी, अनि डबल क्लिक गरिदिए पनि हाम्रो आउँछ र ओपन गरिदिए पनि हुन्छ। र यो भइसके पछाडि हामीले सबमिट गरिदिने, सबमिट, यसरी फाइल अपलोड हुन्छ। सबैभन्दा पहिला हामी ड्यासबोर्डमा जाने, ड्यासबोर्डमा गइसकेपछि यो देखाउँछ। त्यसपछि यो स्कुल लेभल इमेज 2077 छनौट गर्ने, अनि त्यसपछि चुज फाइलमा जाने, चुज फाइलमा गएर फाइल कुन ड्राइभमा छ छनौट गर्ने र ओपन गर्ने अथवा डबल क्लिक गर्ने र लेख्ने। त्यसपछि यो अपलोड हुँदैछ, त्यति यो घुम्ने बेलासम्म हामीले धैर्य गर्नुपर्ने हुन्छ।
युवराज गुरु, यसै बिचमा मैले जो गुरुआमाहरू यो मोबाइलको डिभाइसको नामबाट जोडिनु भएको छ, हजुरहरूको नाम देखिएको छैन, मोबाइलको नामहरू डिभाइसको नामहरू छ, यहाँहरूले रिनेम गर्न नसक्नु भएको हो भने हामीलाई म्यासेजमा च्याट बक्समा लेखिदिनु होला, हामी हजुरहरूको नाम लेखिदिन्छौँ।
हजुर
अब यहाँ विभिन्न डिभाइसहरूको नाम देखिएको छ, यसो गर्दाखेरि अलि त्यति शोभनीय हुँदैन। यहाँहरूले नामसहित आइदिनु भयो भने हामी चिन्न सक्छौँ। हाम्रो आदरणीय सम्मानित व्यक्तित्वहरू हुन सक्नुहुन्छ, तर यहाँ अब जियोनी, ग्यालेक्सी, एमआई, ओप्पो भनेर मोबाइलको नामहरू, ल्यापटपको नामहरू डेल भनेर यसरी आइरहेको हुन्छ। त्यसो गर्दा हजुरहरू अत्यन्तै आदरणीय व्यक्तित्वहरू पनि हुन सक्नुहुन्छ, हामीले परिचय नपाउन सक्छौँ। त्यसैले हामी फेरि एकपटक विनम्र अनुरोध के गर्छौँ भने हजुरहरूको यो डिभाइस को नामको ठाउँमा आफ्नो नाम लेखिदिन आग्रह गर्छौँ र यदि यहाँहरूलाई अप्ठ्यारो भयो भने प्राइभेट म्यासेज गर्न सक्नुहुन्छ हाम्रो होस्ट र को होस्टलाई, जसलाई गर्दा पनि हुन्छ र हामीले हजुरहरूको नाम यहाँ डिभाइसलाई हामी रिनेम गर्नेछौँ। धन्यवाद। सरले फाइल एक्सपोर्ट गर्दै हुनुहुन्छ र यति बेला हामीले प्रविधि मैत्री शिक्षक समाजका केन्द्रीय कार्य समितिका विभिन्न पदाधिकारीज्यूहरू हामीलाई अनुगमन गरिरहनु भएको छ। यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो। साथै प्राविधिक समितिमा रहेर काम गरिरहनुभएका आदरणीय गुरु गुरुआमाहरू जो देशभरि नै प्रविधिलाई पुर्याउनका निमित्त सशक्तिकरण गर्नुभएको छ, हामी हार्दिक सम्मान गर्न चाहन्छौँ।
अब यो
यो अपलोड भइसकेको छ सरको, हस् अगाडि बढौँ सर।
हजुर, अपलोड भइसकेको छ सर, सक्सेसफुल्ली अपलोडेड भनेर देखायो। अनि त्यसपछि पछाडिपट्टि यो आइडी पनि देखायो, ट्रान्जेक्सन आइडी भनेर, यो सफल भयो भन्ने कुरा यसले देखाएको हो। र यो भइसक्यो हाम्रो सफल भयो म्याडमहरू। अब हामीले यसैलाई डाउनलोड गर्नको लागि भ्यू एक्सलमा जाने हो। यो भ्यू एक्सल भन्ने मेनुमा गइसके पछाडि यो भर्खरै अपलोड भएको यो 6:18 हाम्रो भर्खरै 6:18 अपलोड भयो भनेर यसले देखाएको छ यहाँनिर। अनि यो डाउनलोड भन्ने अप्सनमा गएर एक क्लिक गरिदियो भने यो डाउनलोड हुन्छ फेरि फाइल, र यही फाइलमा हामीले फेरि डाउनलोड गरेको फाइलमा हामीले काम गर्ने हो। अपडेट गरेको फाइललाई हामीले अपलोड गर्ने र त्यो अपलोड गरेको फाइल अपडेट फाइललाई फेरि डाउनलोड गरेर हामीले काम गर्ने हो। हामीले हाम्रो कम्प्युटरमा नराख्दा पनि केही फरक पर्दैन, नेटको पहुँच भएको ठाउँ छ भने अपलोड गरिसके पछाडि डाउनलोड गरेर हामीले त्यही फाइलमा काम गर्दाखेरि हामीलाई सजिलो हुन्छ। र रिपोर्टका कुराहरू पनि हामीले हेऱ्यौँ। अब अर्को छ चेन्ज पासवर्ड भन्ने छ। यसमा हामीले हाम्रो स्कुलको पासवर्डलाई चेन्ज गर्न सकिन्छ, किनभने अरूले पनि चलाइदियो बिगारिदियो डाटालाई भन्ने हामीले समस्या पर्न सक्छ। त्यसले गर्दाखेरि हामीले ओल्ड पासवर्ड यसमा राख्ने अनि न्यू पासवर्ड राखेर न्यू पासवर्ड गरेर सबमिट गरिदियो भने हाम्रो पासवर्ड चेन्ज हुन्छ। स्कुल आइडी चेन्ज गर्न सकिन्न, तर पासवर्ड चाहिँ हामीले बेला बेलामा चेन्ज गरेर प्रयोग गर्न सक्छौँ। जस्तो फेसबुकको इमेलको आइडीको पासवर्ड चेन्ज गरे जस्तै हामीले यसको पासवर्ड पनि हामीले चेन्ज गर्न सकिन्छ। र अन्तिममा छ यो प्रोफाइल। प्रोफाइलमा जस्तो हाम्रो जगदम्बा सेकेन्डरी स्कुल 2077 भनेर आएको छ, यहाँनिर प्रोफाइलमा हामीले यसको नाम पनि हामीले चेन्ज गर्न सक्छौँ। यो माथि लेखेको यहाँ लेखेको नाम मिस्टेक भयो केही भयो, कसैको जगदम्बा हायर स्कुल भन्ने थियो पहिला, त्योलाई अहिलेसम्म पनि कसै कसैको चेन्ज नभएको देखिन्छ, यसबाट हामीले चेन्ज गर्न सक्छौँ। जगदम्बा सेकेन्डरी स्कुल जस्तो मैले यसलाई क्यापिटल अथवा यसरी चेन्ज गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ यसलाई। अनि त्यसपछि यतापट्टि यो स्कुल कोड छ, यसलाई हामीले चेन्ज गर्न सक्दैनौँ। अनि एड्रेस हामीले राख्न सकिन्छ यसमा। अनि त्यसपछि फोन नम्बर, हेड सरको फोन नम्बर, अनि त्यसपछि यो नगरपालिका यिनी कुराहरू, वार्ड नम्बर, अनि त्यसपछि गएर इमेल आइडी स्कुलको, अनि ब्याङ्क एकाउन्ट राख्न सकियो यसमा स्कुलको। अनि यो आक्षांश देशान्तरका कुराहरू पनि राखेको छ यसमा, यो राख्न सकिन्छ। अनि स्कुलको स्थापना मिति राख्न सकियो, अनि एससी कोड यसैमा राख्न सकियो, अनि त्यसपछि गएर हाम्रो एचएससीबी कोड यसमा राख्न सकियो हजुरको। अनि त्यसपछि हाम्रो सरकारी स्कुलहरू जतिलाई हामीले कम्युनिटी एडेडमा यसमा टिक लगाइदिने हो, यसमा यसरी टिक लगाइदिएपछि हुन्छ। यसरी हामीले एकै गरेर टिक लगाउने कम्युनिटी एडेड हाम्रो सरकारी स्कुलहरू यसैभित्र परे, यसरी टिक लगाइदिने सबै 1 देखि 12 क्लाससम्म। अनि त्यसपछि गएर तपाईँको अरू कम्युनिटी म्यानेज्ड, अनि त्यसपछि कम्युनिटी टिचर एड, अनि यिनी कुराहरू विभिन्न प्रकारहरू छ यसमा। र प्राइभेट स्कुलहरूले यसमा टिक लगाउने, बोर्डिङ स्कुलहरूले प्राइभेट यो इन्स्टिट्युसन यसमा टिक लगाइदिने, टिक यसमा लगाउनु पर्ने हुन्छ।
अनि त्यसपछि अन्तिममा गएर सबमिट गरिदिने। त्यो सबमिट गरिदियो भने त्यो सबै डाटाहरू सेभ भएर बस्छ र स्कुलको प्रोफाइल बन्छ। यसरी हामीले अनलाइन इमिसका कुराहरू मोटामोटी यति नै हुन्। र सर म्याडमहरूलाई कसैलाई केही जिज्ञासा भए त्यो पनि राख्न सकिन्छ।
अब इमिस भर्न सिकाइदिनु पर्यो भन्ने कुरा गर्नुभएको छ।
हजुर, म अब इमिस भर्नेतिरै जान्छु सर, अफलाइनतिर जान्छु। अनलाइनको कुराहरू यति नै हो भनौँ न करिब करिब। र यसलाई पहिले हजुर हजुर
सर, युवराज सर, अनि पासवर्ड फरगट भयो भने कसरी रिकभर गर्ने होला सर भन्नुभएको छ इन्द्रमणि सरले।
पासवर्ड फर्गेट भयो भने त हामीले पालिकासित कुरा गर्नुपर्ने हुन्छ, नगरपालिकासित भनेर, अनि त्यहाँबाट चेन्ज गर्न पाइन्छ। फेरि फर्गेट भएको पनि त्यहाँबाट फेरि प्राप्त गर्न सकिन्छ।
ए
हजुर, पासवर्ड चेन्ज गर्न हामीले यहीँबाट सक्छौँ र फर्गेट भएको पासवर्ड छ भने त्यसलाई नगरपालिकाबाट, हाम्रो माथिल्लो निकायबाट हामीले फेरि उहाँहरूले चेन्ज गरिदिए पछाडि पासवर्ड उहाँहरूले आफ्नो बाट खोल्न मिल्छ, खोलेर अनि त्यसपछि हाम्रो पासवर्ड तयार गरिदिनुहुन्छ। त्यसमा मैले यसलाई लगआउट गरेँ। यसमा के छ भन्नुहुन्छ भने यहाँनिर यी go to local level stakeholder login भन्ने छ नि, यसमा गइसके पछाडि अब यसमा हामीले नगरपालिकाहरूले यसमा खोलेर हेर्ने, रिजल्टहरू बनाउनेदेखि लिएर डाटाहरू सबै स्कुलहरूका हेर्ने काम यसबाट गर्न सक्छ र यसैबाट खोलेर उहाँहरूले पासवर्ड हाम्रो फर्गेट भएको पासवर्डलाई फेरि पुनः दिन सक्नुहुन्छ। अब यस पछाडि म अफलाइन इमेजको कुरा मोटामोटी गर्छु सरहरूसँग। यो इमेजको फाइल यही हो, हाम्रो जगदम्बा स्कुलकै म इमेज यहाँहरूसँग देखाउँछु। इमेजको फाइललाई हामीले डबल क्लिक गरेर यसरी खोल्न सकिन्छ। एक्सेल फाइल नै हो, एक्सेल बेसमा छ यो। हामीले डाउनलोड गरेको फाइल पनि यही हो। हामीले अपलोड गरिसके पछाडि फेरि डाउनलोड गरे पनि हामीले यही फाइल प्राप्त गर्न सक्छौँ। अलिकति स्लो पनि छ, यसमा इनेबल गर्न पनि हुनसक्छ, यसमा मेरो चाहिँ इनेबल गर्नुपर्ने छैन। र यसरी इमेजको फाइल खुल्यो भने यस्तो प्रकारको विन्डो देखिन्छ। यसमा 8वटा बटनहरू छ, स्टुडेन्ट, टिचर, फिजिकल, सब्जेक्ट, अनि set year, reports, staff, mic भनेर यसरी 8वटा बटनहरू छ। यतापट्टि यो कक्षागत रूपमा विद्यार्थी सङ्ख्या छ, यहाँनिर कुन क्लासमा कति विद्यार्थी छन्। इसिडिपिपिसीको नर्स त्यो बाल शिक्षाको चाहिँ यसमा एक वस्तु देखाउँछ, जतिवटा बाल शिक्षा भए पनि। अनि त्यसपछि प्राइभेट स्कुलहरूको पनि नर्सरी, एलकेजी, युकेजी सम्मको यसैभित्र देखाउँछ। र क्लास 1बाट चाहिँ छुट्टा छुट्टै कक्षागत रूपमा कति विद्यार्थीहरू छन् भन्ने कुरा यही विन्डोबाटै हामीले देख्न सक्छौँ। र टोटल विद्यार्थी कति हो भन्ने कुरा पनि यसबाट देख्न सकिन्छ, सिधै भित्र जानु पनि पर्दैन यसमा। र यहाँनिर स्टुडेन्ट्स सर्भ भन्ने छ, अहिलेसम्म कति विद्यार्थीको भरियो त भन्ने कुरा 3052 जना विद्यार्थीको भरेको भनेर यहाँ देखाएको छ। अनि नम्बर अफ टिचर्स भनेर अहिलेसम्म 27 जना टिचर हुनुहुन्छ भन्ने देखायो। अनि स्टाफहरू, नन टिचिङ स्टाफहरू 2 जना भन्ने देखाएको छ। र यहाँनिर पनि 2070 साल भनेर यिनी कुराहरू डिपार्टमेन्ट एजुकेसन सुरु गरेको कुराहरू यहाँ देखाएको छ। अनि यहाँनिर तलपट्टि button, general, student tracking, student marks भन्ने यस्तो जस्तो बटन भनेपछि यही बटनहरू हो, यही बटनमा रहेको हुनुपर्छ। यहाँनिर 100को यो 100 देखिन्छ, यो 100मै रहनुपर्छ। यस्तो भयो भने, ठुलो भयो भने यसमा हुन्न, अपलोड गर्न काम गर्न अप्ठ्यारो हुन्छ, यस्तो 100मै बसेर बस्नुपर्ने हुन्छ। यो कतै ठुलो कतै सानो हुन्छ फेरि यो।
युवराज सर,
हजुर
एउटा क्वेसन छ है, म भन्छु। हाम्रो स्कुलको इमिसमा फिजिकल बटनबाट काम नभएर रन टाइम इरर 380 भन्ने म्यासेज देखिन्छ। स्कुलको फिजिकल रिपोर्ट राख्न पाइएको छैन।
हजुर
यस समस्याको समाधान शिक्षा विभागबाट मात्रै हुन्छ कि यहाँ उपस्थित कुनै शिक्षकज्यूहरूबाट हुन सक्ला भन्नुभएको छ ओमनाथ लम्साल सरले।
हजुर,
के छ सर यसको?
नै त्यसको समाधान हामी आफै गर्न सक्छौँ। त्यसको सानो कुरा छ, अहिले म त्यो पनि सिकाउँछु, अहिले म त्यो पनि गरेर देखाउँछु हजुरहरूलाई। त्यो समस्या धेरै पर्छ, त्यो समस्याले गर्दाखेरि हामीलाई काम अगाडि बढाउनै नसकिने अप्ठ्यारो समस्या छ, तर सानो कुराले हामीले त्यसलाई काम गर्न सक्छौँ।
हस्
म त्यो एकछिन पछाडि बताउँछु। सबैभन्दा पहिला यसमा स्टुडेन्ट भन्ने बटनमा हामीले क्लिक गर्ने हो। स्टुडेन्ट अनि एड भन्ने बटन छ, तिनवटा बटन आउँछ यसमा, एड अनि एडिट र अपडेट भन्ने तिनवटा बटन आउँछ। सबभन्दा पहिला हामीले सुरुमा विद्यार्थीलाई भर्ना गर्दाखेरि एड भन्ने बटनमा गएर हामीले भर्ना गर्ने। यहाँनिर रजिस्ट्रेसन आइडी भन्ने छ, यो विद्यार्थीको आइडी हो, यो पर्मानेन्ट आइडी जस्तै हुन्छ। यो एकपल्ट बनाएपछि एकपल्ट एक कक्षामा अथवा बाल कक्षामा बनाएको आइडी 12 कक्षासम्म जाँदाखेरि त्यही आइडीले काम गर्न सक्ने अवस्था हुन्छ। अनि यो आइडीलाई हामीले सकेसम्म चेन्ज नगर्ने भन्छ। अनि यसमा हामीले उसको फर्स्ट नेम हामीले यसमा राख्ने हो, अनि लास्ट नेम यसरी राख्ने। अनि यो 76 साल हामीले अगाडि सेट गरेको हुनुपर्छ। अहिले सेट गर्ने तरिका पनि म सिकाउँछु। जस्तो मैले अब वान क्लासमै राखे पनि भयो, यसरी क्लास राख्ने। अनि त्यसपछि यो भिटल आइडी भनेको जन्मदर्ता नम्बर लेख्ने भन्छ यसमा, नभएपछि मोबाइल नम्बर पनि लेख्न सकिन्छ यसमा। अनि डिसेबिलिटी यसमा अपाङ्गता छ यदि भने अपाङ्गताहरूमध्ये कुन छ छानेर लेख्ने, यदि छैन भने एनए गरिदिए हुन्छ। त्यसपछि गएर स्ट्रिम भन्ने त 11-12 को लागि स्ट्रिम काम लाग्छ। यो मेल गरिदिने, मेल फिमेल जे हो त्यही गरिदिने हो। अनि कास्टमा अब छान्नुपर्ने हुन्छ, चुज गर्ने। कास्टमा दलित, जनजाति, ब्राह्मण, अदर्स भन्ने छ। अनि इसिडी पिपिसीको एक्सपिरियन्स छ भने यसमा टिक लगाइदिने, नभएदेखि खाली छोडिदिनु पर्ने हुन्छ। स्कुलिङ सोर्स कुनबाट आएको भन्ने कुरा हो यो। अनि बुवाको नाम यसरी लेखिदिने, अनि जन्ममिति लेखिदिनु पर्ने हुन्छ यसमा, यसरी साल, अनि त्यसपछि साल, अनि साल पछाडि महिना, अनि त्यसपछि गते यसरी लेखिदिने। अनि मदर टङ भनेपछि नेपाली भनेपछि एन दाबिएपछि आइहाल्छ। अनि स्कलरसिप प्राप्त गर्ने हो भने स्कलरसिप प्राप्त गर्ने कुन स्कलरसिप प्राप्त गर्ने लेखिदिने, नभएदेखि एनए गरिदिने नन। अनि ब्याङ्क नेम भने चाहिँ स्कलरसिपको लागि ब्याङ्क नेम भन्ने चाहिँ यो नगर्दा पनि केही फरक पर्दैन। यसरी हामीले एड बटनमा क्लिक गरिदियो भने यो विद्यार्थी गएर एड हुन्छ। यहाँनिर एड भएको कुराहरू यहाँनिर तल लास्टमा देखाएको होला। यसरी एड भएको कुरा लास्टमा यतापट्टि गएर यसमा एड भएर बसेको छ। अहिले हामीले यो बटनलाई बन्द गरिदियो भने त्यो कुरा देख्न सकिन्छ। यता गएर लुकेछ। यसरी बटन जेनरलमा गएर हेऱ्यो भने यो कुराहरू छ। अनि स्टुडेन्ट ट्र्याकिङ अहिले भर्खर भरेका कुराहरू सबै विद्यार्थीको विवरणहरू।
सर,
हजुर,
आवाज अलि सानो भयो भन्नुभएको छ आज, सायद नेटको प्रब्लमले नै होला।
ए ल ल ल ठिकै छ, मैले बढाएँ हजुर। अनि यसमा मैले भर्खरै भरेको यो युवराज, यो हेर्नु न, यहाँनिर गएर लास्टमा गएर बस्छ, यो यसरी बस्यो। यो हामीले स्टुडेन्ट ट्र्याकिङमा गएर हेर्न सकिन्छ। अनि स्टुडेन्ट मार्क्सहरूका कुराहरू जस्तो यहाँनिर मार्क्स यसमा भरेको कुराहरू छ, अहिले सालको भरेका मार्क्सहरू यहाँनिर छन्, लेजर यो। अनि त्यसपछि गएर पर्सनल इन्फोमा यिनी कुराहरू विद्यार्थीका सबै विवरणहरू यसमा छ। अनि को पनि सबै विवरणहरू छ, हेर्नु भरेको टिचरका विवरणहरू यसमा देखिन्छन्। यसमा अब सबै कुराहरू यिनी छन्। यसमा सबभन्दा पहिला फेरि जनरल बटनमै गएर हामीले हेर्नुपर्ने हुन्छ। अनि यो स्टुडेन्ट एडको कुराहरू त यति नै हो। अब यसरी हामीले विद्यार्थीलाई, नयाँ विद्यार्थीलाई यसबाट एड गर्ने हो, पुरानो विद्यार्थीको यसमा केही पनि पर्दैन। अनि स्टुडेन्टमै गएर अपडेट गर्ने कुराहरू एकचोटि हेरौँ। अपडेटमा हामीले मार्क्स अपडेटको कुरा छ। सबभन्दा पहिला यहाँनिर जस्तो 76 सालको मार्क्स अपडेट कसरी गर्ने भन्ने कुरानिर यहाँनिर जस्तो वान क्लासकै हामीले मार्क्स अपडेट गर्ने कुरा हेरौँ। अनि यसमा तिनवटा कुराहरू छ, term wise theory, term wise practical अनि थ्योरी प्र्याक्टिकल भनेर छ। हामीले first term, second term, third टर्मको theory मात्रै गर्ने हो भने टर्म वाइज थ्योरी गरेर यसरी गरिदिनु पर्ने हुन्छ। अनि फर्स्ट टर्मको पहिला भर्ने, सुरुमा फर्स्ट टर्मको भर्ने, अनि यसरी हामीले मार्क्स यहाँनिर चढाउने, जस्तो नेपाली विषय, इङ्ग्लिस विषय, म्याथ विषय, यो सबै सब विषयहरूमा हामीले यस्तो अङ्कित थारू, यसमा यो सिरियल नम्बर हाम्रो आइडी अनुसार नै विद्यार्थीका नाम आएर बस्छ, हाम्रो क्लासको हाजिरी रजिस्टर अनुसार आएर बस्दैन। यसमा अलिकति समस्या यो छ, यसमा यो आइडी अनुसार यसरी आएर बस्छ नामहरू, अनि त्यो हामीले यही आइडी अनुसार नै रजिस्टरमा पनि राख्दाखेरि अलि सजिलो हुन्छ। अब जसो अब नेपालीको पास मार्क्स अब 40, यसरी हामीले भर्दै 40 कति कति यसरी हामीले नम्बरहरू हाल्ने। यसमा 25 जना विद्यार्थीहरूको एउटा पेजमा आउँछ, 25 भन्दा बढी भयो भने फेरि नेक्स्ट पेज गर्नुपर्ने हुन्छ, अगाडि जानुपर्ने हुन्छ यति विद्यार्थी। यो भरिसके पछाडि हामीले यसलाई अपडेट गरिदिने हो। अपडेट गरिदियो भने यसरी अपडेट गरिदियो भने अपडेट हुन्छ, नम्बर अपडेट हुन्छ। सबै विद्यार्थीको भरिसके पछाडि हामीले गर्ने हो। मैले एउटाको मात्रै भरेर यहाँ अपडेट गरेको देखाएँ। यसरी सक्सेसफुल्ली अपडेट भनेर भन्यो भने ओके गरिदिने, अनि त्यसपछि यो सक्सेसफुल भयो, अनि त्यसपछि यसलाई हटाइदिने। स्कलरसिप चलाउन पर्ने हुन्छ यसैको स्कलरसिप चढाउने ठाउँ हुन्छ। यसरी स्कलरसिप पहिले टिक लगाएको हुनाले यसमा देखाएको छ। यसलाई हामीले सिधै स्कलरसिप 400 400 हाल्ने पनि चलन छ, यो हाले पनि हुन्छ, अब नहाले पनि हुन्छ, अपडेट भन्ने कुरा छ। यसरी अपडेट गरिदिने, सक्सेसफुल्ली अपडेट गरिदिने। यो अपडेट नगरेसम्म अगाडि बढ्दैन फेरि काम, यति काम अपडेट गर्दै गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो भित्र घुस्छ, भित्र घुसेकोलाई यताबाट तान्नुपर्ने हुन्छ। अनि स्कलरसिप अपडेट गरिसके पछाडि क्लास अपडेट गर्न हामी पुगियो। यसरी हामी क्लास अपडेट गर्न सक्छौँ। यसलाई हामीले टर्म वाइज गर्नुपर्ने हुन्छ टोटल। अनि अब हामीले पास गर्ने हो विद्यार्थीलाई, एकबाट टोटल विद्यार्थीलाई पास गर्ने हो भने सिधै हामीले यस्तो टिक लगाइदियो भने सबै विद्यार्थीहरू एक कक्षाबाट दुई कक्षामा जान्छ। यदि कुनै विद्यार्थी ल मान्नुहोस् त्यही कक्षामा दोहोऱ्याउने हो, ल यो अङ्कित थारूले त्यही कक्षा दोहोऱ्याउने हो भने रिपिटेड गरिदिन्छौँ हामीले। अनि त्यसपछि गएर सबिन थारूले फेरि यसलाई यो अलि तगडा रहेछ, माथिल्लो कक्षा जाने हो, ल एकबाट एकैचोटि तिनमा जाने हो भने डबल प्रमोटेड गरिदिने। अनि कुनै विद्यार्थीले छोड्यो, मान्नुहोस् राजकुमार थारूले छोड्यो, स्कुल छोडेको छ भने यसलाई ड्रपड आउट गरिदिने। अनि त्यसपछि कुनै विद्यार्थीले फेरि ल अस्मिता नेपालीले सर्टिफिकेट लिएर अर्को स्कुलमा गयो भनेपछि पास्ट एन्ड ट्रान्सफर गरिदिने। अनि त्यस पछाडि हामीले एटेन्डेन्स यहाँ चढाउनु पर्ने हुन्छ। एटेन्डेन्स चढाएन भने अगाडि बढ्दैन काम फेरि। अनि हामीले एटेन्डेन्स अब कति 100 कति दिन हो, अब 150 दिन, अब कति दिन, यस्तै गरी हामीले एटेन्डेन्स सबैको भरिसके पछाडि फेरि हामीले के गरिदिने त अपडेट गरिदिने। अनि यति अपडेट गयो भने यो विद्यार्थीहरू हामीले दुईमा जान्न भनेका विद्यार्थीहरू पास भएर दुईमा जान्छन् एकबाट, अनि रिपिटेड त्यही कक्षा दोहोऱ्याउने भनेको विद्यार्थी दोहोऱ्याइन्छ, त्यही क्लासमा बस्छ। अनि डबल प्रमोटेड भनेको माथिल्लो कक्षा तिन क्लासमा लानुपर्ने विद्यार्थी छ भने त्यो विद्यार्थी तिन क्लासमा जान्छ। अनि ड्रप आउट छोडेको विद्यार्थी छ भने त्यो विद्यार्थी आउट हुन्छ। अनि त्यसपछि गएर स्कुल छोडेर सर्टिफिकेट लिएर गयो भने त्यो विद्यार्थी पनि आउट हुन्छ, स्कुलभन्दा बाहिर जान्छ। यसरी क्लास हामीले चढाएर 77 सालमा 76 सालको विद्यार्थीलाई हामीले 77 सालमा प्रवेश गराउन सकिन्छ यसबाट। यसको कुराहरू यति भयो अपडेटको कुरा। अनि एडिटको कुरा छ। एडिटको जस्तो कुनै विद्यार्थी मानौ अर्को क्लासमा गयो अथवा विद्यार्थीको पर्सनल डिटेल्स एडिट गर्नुपर्ने हुन्छ। जस्तो एक कक्षाकै मान्नुहोस् कुनै विद्यार्थीको विवरण केही मिस्टेक भयो, गल्ती भयो भने विद्यार्थीको जस्तो मानौँ यसको यहाँनिर खाली छ, रोहितको खाली रहेछ, यसलाई हामीले भर्नुपर्ने भयो भने रोहित थारूको यहाँनिर भर्नुपर्ने कुराहरू जस्तो भर्न सकिन्छ, फेरि पनि भर्न सकिन्छ। अनि यसरी यसरी भर्ने, भरिसकेपछि यसलाई सेभ गरिदिने। अनि रोहित थारूकोमा यो राम थारू यो भर्ने कुराहरू यो भरियो यसमा। यसरी हामीले पर्सनल विद्यार्थीको डिटेल्सहरू पनि अपडेट गर्न सकिन्छ, सच्याउन सकिन्छ यसबाट। त्यसपछि अर्को यसमा एडिटमा अर्को अप्सन पनि छ, एडिट क्लास डिटेल्स भन्ने छ। यो क्लास जस्तो मान्नुहोस् एक कक्षाको विद्यार्थी अन्य कक्षामा गयो अथवा दुई कक्षामा तीन कक्षामा पुग्यो भने त्यस्तो बेलामा पनि हामीले फेरि एडिट क्लास डिटेल्स क्लासलाई मैले गर्नु पर्यो यसरी। अब हामीले क्लास यो विद्यार्थीको यसरी यो रजिस्टर्ड आइडी 22476 भएको अङ्कित थारूलाई पास गर्नुपर्ने हो कि रिपिटेड गर्नुपर्ने हो कि डबल प्रमोटेड गर्नुपर्ने हो कि प्रमोटेड ड्रप्ड आउट गर्नुपर्ने हो कि अनि पास एन्ड ट्रान्सफर गर्नुपर्ने हो कि, त्यो गरेर हामीले एडिट गरिदियो भने त्यही अनुसारको यो क्लास पनि सच्चिन्छ। यो सुविधा पनि यसमा राखेको छ। स्टुडेन्ट बटनमा भएका कुराहरू करिब करिब यति नै हुन्। त्यस्तै टिचरको कुरा, टिचरभन्दा पहिला सब्जेक्टको कुराहरू म यहाँहरूलाई अलिकति देखाउँछु। जस्तो यसमा सब्जेक्ट सेटिङ गर्नुपर्ने हुन्छ। सब्जेक्टमा गएर अब जस्तो नेपाली यहाँनिर सब्जेक्ट सेटिङ गर्ने विषय, यसरी हामीले सब्जेक्टहरू सच्याउन पनि सकिन्छ। यसमा पास मार्क कति हो अनि त्यसपछि गएर फुल मार्क्स कति हो, यिनी कुराहरू राखेर अनि ग्रेडिङ कसरी छुट्याउने भन्ने कुराहरू, यिनी कुराहरू राखेर हामीले अपडेट गरिदियो भने सबै लेखेर अपडेट गरिदिएपछि यो सचिन्छ। अनि नयाँ थप्नुपर्ने भयो मानौँ भनेपछि यहाँबाट एड न्यू गरेर हामीले नयाँ विषय थप्न सक्छौँ। यसरी एड न्यू गरेर हामीले नयाँ विषय पनि थप्न सकिन्छ। थपियो, यसरी नयाँ विषय थप्न सकिन्छ, पुरानोलाई हटाउन पनि सकिन्छ, यो आफै गराउन सकिन्छ सबै। र यसरी सबै क्लासको गर्न सकिन्छ। छुट्टा छुट्टै हामीले सब्जेक्ट सेटिङ र पूर्णाङ्क सेटिङहरू गर्नुपर्ने हुन्छ सबै क्लासको। जस्तो क्लास 3 को जस्तो होइन, सबै क्लासको हामीले सेटिङ गर्नुपर्ने हुन्छ। एकदेखि हामीले रिजल्ट बनाउने क्लासहरू सबैको। यो सब्जेक्ट सेटिङको कुरो भयो। अनि अर्को छ सेट इयर, इयर सेटिङ गर्ने। अब 76 सालमा काम गरिरहेछौँ भने हामीले 76कै इयर सेटिङ गर्नुपर्ने हुन्छ। यसरी इयर सेटिङ हुन्छ। अनि त्यसपछि जस्तो 76 साल 2076मा काम गऱ्यौँ भने please select a new year हुन्छ। अहिले 77 गर्न खोज्यो होला, 76मा छँदैछ, त्यो भएर 77 साल गऱ्यौँ हामीले यसरी भने सक्सेसफुल्ली भयो। अब हामी 77 सालमा नयाँ विद्यार्थी भर्ना गर्नको लागि योग्य हुन्छ। जस्तो यहाँनिर अघि सबै विद्यार्थीहरू देखा परेको थियो, अहिले यहाँनिर खाली छ, विद्यार्थीहरू छैन क्लासमा, तर एउटा 4 क्लासमा मात्रै मैले 3बाट अपडेट गरे हुनाले 4 क्लासमा देखाएको छ, अरू सबै क्लासहरू खाली छ। जुन क्लासमा भर्ना गर्ने हो त्यो क्लास चुज गर्दै भर्ना गर्दै चुज गर्दै भर्ना गर्दै गऱ्यो भने विद्यार्थीहरू त्यहाँ थपिँदै जान्छ। यसरी विद्यार्थी थपिन्छ। जस्तो सेट इयर गरेर फेरि हामीले क्षेत्रमै काम गर्नु छ। त्यो भएर यसमा टिचरको अब यसमा भरेका कुराहरू यसमा छन् है। यो भ्यू अनि त्यसपछि पर्सनल डिटेल्स, यिनी भरेका कुराहरू हामी सबै सरहरूको सबै विवरणहरू, जन्ममितिदेखि लिएर नागरिकता नम्बरहरू सबै कुराहरू यसमा छ। अनि एडिट गर्न र डिलिट गर्न पनि मिल्छ यसबाट। यहाँनिर एडिटको अप्सन छ, यहाँनिर डिलिटको अप्सन छ। डिलिट गऱ्यो भने हट्छ, एडिट गऱ्यो भने यसलाई सच्याउन सकिने, यसरी सच्याउन सकिन्छ हामीले। यसरी विवरणहरू यसरी यही भरेको कुराहरू हामीले यसरी नेक्स्ट नेक्स्ट गर्दै जाने हो, नेक्स्ट नेक्स्ट गर्दै जाने हो। अनि यसरी भर्दै जाने, विवरणहरू भर्दै जाने। अनि त्यसपछि सेभ एन्ड एड न्यू भन्ने छ, यसलाई सेभ गरेर अर्कोमा जाने अथवा सेभ एन्ड नेक्स्ट फिनिस गर्ने अथवा यसलाई हटाउँदै जाने हो कि होइन, यसरी गर्दै जाने हो कि अगाडि भन्ने कुराहरू यसमा छ। यो भर्ने कुराहरू छ। अनि यसमा तलब पनि कति छ, पारिश्रमिकहरू भन्ने कुराहरू, ग्रेड नम्बर, तलब सलब यिनी कुराहरू पनि छ। सबै भर्नुपर्ने हुन्छ यसमा। कसको तलब। अनि सक्सेसफुल्ली सेभड भन्ने छ, यसरी गएर सेभ हुन्छ अनि यसरी सेभ हुन्छ। अनि यो भर्ने अप्सन, सुरुमा भर्ने अप्सन भनेको यो एड भन्ने बटनमा, टिचरमा गएर एड भन्ने बटनमा गएर हामीले यसरी क्लिक गऱ्यो भने यसरी नाम अनि त्यसपछि जेन्डर, कास्ट, यिनी विवरणहरू सबै छ। यसरी भर्दै जाने, डेट अफ बर्थ अनि डेट अफ बर्थ सर्टिफिकेट, सर्टिफिकेटको डेट अफ बर्थ पनि भर्नुपर्ने हुन्छ, नागरिकताको जन्ममिति अनि सर्टिफिकेटको जन्ममिति। कसै कसैको स्थायी हुँदाखेरि समस्या हुँदो रहेछ, कहिले रिटायर हुने के हुने भन्ने कुराहरू, त्यसले गर्दाखेरि त्यो पनि दुविधा नपरोस्, भोलि हेर्न पाइयोस् भनेर यसमा दुइटै कुराहरू राखिदिएको छ। अनि डेट अफ बर्थ अदर्स, अरू कुनै पनि जन्ममिति छ भने यसमा राखिदिने भन्ने कुरा छ। अनि त्यसपछि नागरिकता नम्बर राख्ने, अनि इस्यु डेट राख्ने, अनि त्यसपछि बुवाको नाम, आमाको नाम, अनि त्यसपछि इच्छाएको व्यक्ति, अनि मदर टङ के हो, डिसेबिलिटी, अनि इमेल आइडी, कन्ट्याक्ट नम्बरहरू, अनि त्यसपछि गएर यिनी धेरै कुराहरू यसमा छ। यो अगाडि भर्दै जानुपर्ने हुन्छ। भर्दै गएपछि यो अगाडि बढ्छ, तिनवटा चारवटा पेज जति छ, भर्दै गएपछि अगाडि बढ्छ। यो यिनी सबै कुराहरू यो आइकनहरूमा देखाएको छ, कुन विवरण केमा छ भन्ने कुराहरू, एजुकेसन हिस्ट्री, अनि त्यसपछि टिचिङ हिस्ट्री, अनि त्यसपछि गएर इन्कम डिटेल्स भनेको तलबका कुराहरू, अनि बिदाका कुराहरू है, अनि ट्रेनिङका कुराहरू, तालिमहरू कुन कुन प्राप्त गरियो, यो सबै कुरा यसमा छ। र हामीले कहिले फेरि यसलाई सच्याउनु पर्यो भने एडिटमा गएर मजाले सच्याउन सकिन्छ, समस्या पर्दैन। विवरणहरू राखेपछि सच्याउँदै जान सकिन्छ।
युवराज गुरु, एक्सक्युज मी, यहाँ कृष्ण प्रसाद थारू बबै शिक्षा मन्दिरबाट युवराज सरसँग कुरा गर्न पाइन्छ कि नै भन्नुभएको छ, तर उहाँ लिस्टमा मैले देखिरहेको छैन उहाँलाई।
हजुर
कृष्ण प्रसाद थारू लिस्टबाट अहिले आउट भइसक्नु भएको छ, बाहिरिनु भएको छ। अनि केही क्वेसनहरू छन् यहाँ। लीलावती थारूले
ठिकै छ सर, फोनमा पनि गरौँला। हजुर हजुर
भाइटल आरइएस भन्नुभएको छ, भाइटल रजिस्ट्रेसन आइडी नभर्दा के हुन्छ भन्नुभएको छ।
हजुर, यो सकेसम्म जन्म दर्ता नम्बर भर्ने त होइन सर, भर्ना गर्दाखेरि विद्यार्थीको आधिकारिकता को कुरा छ, जन्मदर्ता लिएर आउने अनि त्यसपछि जन्मदर्ता अनुसार भर्ने भन्ने कुरा छ, त्यसैले गर्दा हो सर। अब सकेसम्म भर्नै पर्ने हुन्छ।
हजुर, अर्को
जन्मदर्ता भएन भने मोबाइल नम्बर हाल्ने भन्ने कुरा छ त्यसको, यसको नियम अनुसार।
ए अनि अर्को student term wise marks mistake भयो भने एडिट कसरी गर्ने?
र सकेसम्म हजुर
भर्दै जाँदा एकजनाको मात्र पनि मिस्टेक भयो भने पुरै फेरि सुरुबाट भर्नु पर्यो मलाई त यहाँ त भन्नुभएको छ द्रोण प्रकाश भण्डारीले।
हजुर
मार्क्स एडिट कसरी गर्ने भरेको मार्क्स भन्नुभएको छ।
भरेको मार्क्स त एडिट गर्न गाह्रै छ सर,
त्यो मिल्दैन किनभने नम्बरको कुरा होला। हस्,
नम्बरको कुरा हो, भरेको मार्क्सलाई एडिट गर्ने व्यवस्था यसमा छैन। किनभने फेरि सुरुबाट नयाँ एक्सलमा भर्यो भने त हुन्छ सर होइन, तर मार्क्सलाई
अनि कुम्बर प्राविबाट हाम्रो लीलावती थारूले सोध्नु भएको छ, हटाउन परे के गर्ने? सायद नाम होला, यो त डिलिटै गर्ने होला सर होइन हटाउनलाई।
डिलिट गरिदिने
अनि टिका खड्काले अन्तिम प्रश्न छ सर।
हो सर, डिलिट गरिदिने। हजुर सच्याउन चाहिँ पाइन्छ, सच्याउन चाहिँ पाइन्छ सर, अर्को विद्यार्थीको सच्याउन। हजुर
हजुर, टिका खड्काले सर क्लास 11 र 12 को सब्जेक्ट सेटिङ कसरी गर्ने भन्नुभएको छ।
अब क्लास 11 12मा खासै रिजल्ट चाहिँ बनाइन्न के अरे सर, त्यसले गर्दाखेरि त्यसको सब्जेक्ट सेटिङ त्यति आवश्यक छ जस्तो लाग्दैन। क्लास 11 12को रिजल्ट हामीले यसमा हाल्दैनौँ, खालि स्टुडेन्ट अपडेट रिजल्ट चाहिँ अपडेट गरिने 11 12को हकमा।
हस्, हुन्छ गुरु, अगाडि बढौँ। हस् हस् हस्।
हजुर, अब यो टिचर विवरणको कुराहरू भइगयो होइन सर, सब्जेक्ट सेटिङ पनि भयो, अनि त्यसपछि सेट इयर पनि भयो। स्टाफका कुरा छ, अलिकति यो ह्याङ जस्तो भयो सर,
ह्याङ भयो सर?
यो एरो देखा छ हेर्नु न, एकैछिन सब होला भइहाल्छ सर, भयो भयो।
एकैछिन एकैछिन हजुरको स्टप गरेर ह्याङ हुन्जेललाई सर, एकदम ह्याङ हुन्जेललाई मैले परशुराम सर,
हजुर प्रभात सर।
मैले हाम्रो बगलामुखी राधाकृष्ण थारू माविका आदरणीय प्रधानाध्यापक भेजेन्द्र बहादुर थापा सर जोडिनु भएको छ। सरको त्यो मोबाइल सरी त्यो ह्याङ अलिकति त्यो हुँदै गर्दा कम्प्युटर सहज हुँदै गर्दा उहाँलाई आफ्नो विचारका लागि अनुरोध गर्नुहोला सर। परशुराम सर।
हुन्छ हुन्छ, प्रभात सरले भनिसक्नुभयो, मैले पनि दोहोऱ्याएँ फेरि। भेजेन्द्र सर बङ्गलामुखी प्र आदरणीय भेजेन्द्र सरलाई रेगुलर हामीसँग सुरुकै दिनबाट जोडिनु भएको छ र प्रतिक्रियासहित रचनात्मक सुझावको लागि हामी भेजेन्द्र सरलाई हार्दिक अनुरोध गर्दछौँ।
हजुर होस्।
भेजेन्द्र थापा सर,
हस्
हेलो,
हजुर, सुनिएको छ सर, प्रष्ट सुनिएको छ।
सुन्ने सर?
हजुर,
ए, धन्यवाद सर। म यो कार्यक्रममा जोडिएको छु, कहिलेकाहीँ कहिलेकाहीँ यसो हुन्न, नत्र म प्रायः जोडेकै छु, राम्रो लाग्छ। अब अझै प्रत्यक्ष नै ट्रेनिङ गर्न पाए त अझै कति राम्रो हुन्थ्यो होला। यसमा अलिअलि कतै कतै कन्फ्युज हुँदो रहेछ, अब अलि बुझिँदो रहेछ। ठिकै छ, यो बसेर यस्तो चाहिँ ट्रेनिङ भएर हाम्रो चाहिँ आफ्नो केही न केही सिक्ने धन्यवाद छ सम्पूर्ण गुरु सिकाउने प्रविधि यो सिकाउने गुरुजनहरूलाई। अलिकति टाइम चाहिँ अलि बिहान बेलुकाभन्दा अझै बिहान भएको भए अझै अलिकति लिन पाइन्थ्यो कि अलिकति चाहिँ यताउता बिजी भइदो रहेछ। हस्, मेरो भनाइ यही हो। अरू पनि यस्तै बेलामा जोडिन पाइयोस्। धन्यवाद सर, सम्पूर्ण सरहरूलाई।
हार्दिक आभार व्यक्त गऱ्यौँ हामीले भेजेन्द्र सरलाई, उहाँको सुझाव बिहानको लागि भन्नुभएको छ। अब त्यो अब हेरौँ होला।
हजुर।
हुन्छ सरलाई
हस्।
युवराज सर अगाडि बढौँ।
हजुर हजुर हस् सर, स्क्रिन सेयरै छ नि होइन सर?
हस्।
फेरि गर्नु पर्ला सर।
छैन सर, छैन, फेरि गर्नुहोस्।
ए फेरि गरौँ ल, ठिक छ,
युवराज सरले अनम्युट गरिदिनु होला।
अनम्युट गरौँ नि होइन सर?
ठिक छ सर, अगाडि।
यसमा स्टाफको विवरण, यो नन टिचिङ स्टाफ भन्छ, यसमा हाम्रो कार्यालय सहयोगीहरू अनि त्यसपछि एकाउन्ट हेर्ने सरहरूको विवरण यसमा आउँछ। यसमा एडिट गर्ने र यो छुट्टै राख्ने व्यवस्था मिलाएको छ। यसमा एडिटको र डिलिटको पनि व्यवस्था छ र एड गर्ने यसबाट हामीले एड गरेर यसमा राख्न सकिन्छ। यो सबै एड गरेर सेभ गरिदियो भने यसमा गएर सेभ हुन्छ। यो स्टाफको कुरा जो भयो। अनि त्यसपछि गएर हजुरको एमआइसी भन्ने छ, यसमा यो विवरणहरू राख्ने कुरा छ। यसमा यो हाम्रो विद्यालय व्यवस्थापन समितिका एसएमसीका विवरणहरू यसमा यो कहिले गठन भयो अनि त्यसपछि गएर सङ्ख्या कति छ, मेल फिमेल कतिजनाको छ, अनि स्थापित मिति, यिनी कुराहरू छ। यसमा हाम्रो फ्ल्यास एन्ड फ्ल्यास टू भए जस्तै कुराहरू यसमा पनि छ। अनि त्यसपछि गएर यसमा बुक कुन क्लासमा कति बुक चाहियो भन्ने कुराहरू पनि यसमा सबै कुराहरूमा आफै यसमा सेट भएर आउँछ। यो देखाइसकेको छ यहाँनिर, यसरी अगाडि देखिन्छ यो कुरा। अनि रिपोर्टको कुरा छ यसमा, यहाँनिर हामीलाई चाहिएका रिपोर्टहरू टिचर रिपोर्ट, स्टुडेन्ट रिपोर्ट, अनि त्यसपछि टिचरको प्रोफाइल। यसमा एउटा टिचरको प्रोफाइल भन्छ, जस्तो 76 साल टिचरको प्रोफाइल भन्ने सिस्टम छ यसमा। जस्तो मेल टिचर जेनेरेट गरिदिउँ। There are no teachers to display भनिदियो। यसरी यसमा रिपोर्टहरू जति हेर्ने सबै विवरणहरू यसमा रिपोर्टमा देख्न पाइन्छ, जति रिपोर्टहरू आउँछ। स्टुडेन्ट रिपोर्टको कुराहरू, टिचर प्रोफाइल 2076 प्रोफाइल देखाउन खोजी देखाएन।
यही बिचमा केही प्रश्नहरू पनि छन् गुरु यहाँनिर।
स्टुडेन्ट मार्कसिट
शिक्षकको सुरु नियुक्ति भरेपछि पुनः नियुक्ति लेख्ने अप्सन आउँछ किन होला भनेर भन्नुभएको छ बलराम थापा सरले। त्रिशक्ति।
सुरु नियुक्ति पछाडि अन्य स्कुलहरूमा गइसके पछाडि, अन्य स्कुलहरूमा गइसके पछाडिको लागि हो सर त्यो।
धन्यवाद सर। अनि यो 382 लेखेर आएको message problem how to solve Guru भन्नुभएको छ परशुराम निरौला सरले।
हजुर, यसरी विद्यार्थीको मार्कसिट पनि हामीले तयार गरेको छाप्न र हेर्न सकिन्छ। त्यो रिपोर्टमा मार्कसिटका कुराहरू, लेजरका कुराहरू, सबै कुराहरू छ।
अनि एजुकेसन हिस्ट्री एडिट गर्दा रन टाइम इरर भन्ने आउँछ, कसरी हटाउने भन्नुभएको छ। निकै सान्दर्भिक प्रश्नहरू, अत्यन्तै सक्रिय सहभागिता भइरहेको छ गुरु गुरुआमाहरूको, अत्यन्तै जिज्ञासाहरू राख्नुभएको छ। यो एजुकेसन हिस्ट्री एडिट गर्दा रन टाइम इरर भन्ने आउँछ, कसरी हटाउने भन्नुभएको छ। युवराज गुरु,
Yuvraj sir,
run time error मैले हाम्रो ओमनाथ लम्साल सरलाई पोस्ट बनाएको छु। उहाँ पनि अत्यन्तै यो प्रविधिमा हाम्रो प्रविधिमैत्री शिक्षक समाजको अभियानमा धेरै पहिलादेखि नै जोडिराख्नु भएको छ। सरलाई पनि यो जिज्ञासाहरूको केही यहाँलाई केही चाहिँ नि त्यस्तो समाधान छ भने ओमनाथ सरले पनि यसको जिज्ञासाको उत्तर दिन सक्नुहुन्छ। ओमनाथ सर, भिडियो लिङ्क पाउनुहुन्छ हजुरहरूले।
युवराज सर छुट्टिनु भयो सर, यो ओमनाथ सरले जिज्ञासा मेटाइदियो हुन्थ्यो होला।
हजुर सर, शर्मा सर,
हजुर ओमनाथ, यो इको एजुकेसन हिस्ट्री एडिट गर्दा रन टाइम इरर भन्ने आउँछ, कसरी हटाउने भन्नुभएको छ सर?
यो झन् मेरो फिजिकल बटनमा छ सर।
ए फिजिकल,
मैले गाउँपालिकामा शिक्षा शाखामा त विमला म्याडमलाई भने
हजुर
यो जुन फिजिकलमा गएपछि यो रन टाइम इरर भन्ने अनि त्यसपछि 380 लेखेर आउने के,
हजुर,
त्यसपछि उहाँले नेटबाट डाउनलोड गरेपछि हुन्छ कि भन्नुभयो नयाँ फाइल, त्यो पनि भएन। अनि हाम्रो पोहोरदेखिकै फिजिकल हाम्रो अपडेट गरेकै छैन।
ए त्यो भएर। अनि यहाँ मानबहादुर रोकायले भन्नुभएको छ नयाँ फाइल कसरी प्राप्त गर्न सकिन्छ, यो त आफ्नो पालिकाबाटै लिने होला, शिक्षा शाखाबाट होइन सर?
युवराज सर फेरि
हजुर, यो युवराज सरको स्क्रिन सेयर त भइराखेको छ तर अडियो मैले सुनिरहेको छैन, मेरो नेटमा गडबड हो कि? परसम सर,
होइन होइन, मैले पनि सुनिरहेको छैन सर। युवराज सर बोल्नु भएको छ हजुर?
सर म्युट हुनुहुँदो रहेछ, युवराज सर अनम्युट गर्नु होला। हस्, अनम्युट गर्नुहोस् त गुरु। ल भयो भयो, अब बोल्नुहोस्।
त्यतैबाट बन्द रहेछ कि सर।
ए हस्, अगाडि।
हजुर, अनि यसरी हामीले मार्कसिटलाई सर कपी गरेर एक्सेल फाइलमा लगेर पनि हामीले बनाउन सकिन्छ र यसैबाट प्रिन्ट पनि गर्न सकिन्छ। त्यति राम्रो चाहिँ छैन यसको। र विवरणहरू यसबाट लिने र उता गएर कपी गरेर अनि लोगो पनि यसमा हाल्न सकिन्छ। लोगो सेट गरेर यसको मार्कसिट निकालेर सबै क्लासको तयार गरेर विद्यार्थीलाई दिन सकिने अवस्थाको छ यो। यसरी मेनबाट अगाडि र मोटामोटी रिपोर्टका कुराहरू अब यसैबाट हेर्दै जाँदाखेरि छ के सर, सबै रिपोर्टहरू यसमा छ। अनि त्यो रन टाइम इररवाला एउटा म एकचोटि सर म्याडमहरूलाई देखाउँछु है सर।
हस् हस्, धेरै राम्रो छ। हस् होला।
यस run time error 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 भन्ने कतै राखेको थिएँ मैले, पिसी डेट इरर, यो इरर देखाउने समस्या हो जस्तो लाग्छ। रन टाइम इरर 380 यो भनेर इन्ड भनेर अगाडि नबढ्ने यही समस्या हो।
हजुर हजुर हजुर।
र यसको लागि हामीले डेट फर्मेटलाई मिलाउनु पर्ने हुन्छ। यहाँनिर गएर डेट फर्मेट छ नि, डेट फर्मेट यो इमेजको डेट फर्मेटसँग मिल्न पर्ने हुन्छ, नभएदेखि यो date change date and time भन्ने छ नि सर। यसरी डेट हामीले सर्चमा टाइप गर्ने अनि त्यसपछि चेन्ज डेट एन्ड टाइम भन्ने छ, कहाँनिर छ भनेपछि चेन्ज डेट एन्ड टाइम भन्ने छ। यसमा गएर हामीले डेट फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। Date and time, date and time, change date and time, date and time, DDMM, date and time भन्ने कहाँनिर छ यो चेन्ज डेट एन्ड टाइम format यो छ नि सर। हामीले यो राख्नुपर्ने हुन्छ। सर्ट डेट छ नि, सर्ट डेटमा MDYY यो डेट फर्मेट मिलाइदियो भने त्यो समस्याबाट मुक्ति पाइन्छ।
पहिला मन्थ राख्नु पर्यो अनि डेट डे राख्नु पर्यो, त्यसपछि इयर राख्नु पर्यो होइन?
हजुर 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 हजुर, मन्थ अनि त्यसपछि MD अनि चारवटा YY त्यो छ नि सर। यसरी यसमा अरू पनि छ के छन् त, अनि यसमध्येको यो हामीले MDYY भनेर यसलाई राख्ने, यो डेट राखिदियो भने हाम्रो त्यो समस्याबाट मुक्ति पाइन्छ सर। यतिले गर्दाखेरि हामीले त्यो काम रोकेर अगाडि बढ्दै नबढ्ने हुन्छ, यो समस्या त्यतिबाट समाधान हुन्छ। अर्को अपलोडमा समस्या हुने समस्या समाधानको लागि यो 100मा हामीले इमेज खोलिसके पछाडि यो इमेजलाई यहाँनिर यो 100 छ नि सर
हजुर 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 हजुर।
म्याडमहरू, यो 100मा छ भनेदेखि हाम्रो अपलोड सजिलै हुन्छ, नभए कहिलेकाहीँ अपलोड नहुने समस्या पनि आउँछ। यो 100मा हुनुपर्छ जहिले पनि।
यहाँ खगराज खँडले पनि लेख्नु भएको छ डेट मिलाउने कुरा। अपलोड गर्नुपर्दा पनि फर्मेट एउटै चाहिन्छ भन्नुभएको छ।
हजुर,
कुन कुन 100 भन्नुभएको छ यहाँ प्रवीण वैद्यले।
यहाँनिर तलपट्टि हाम्रो यो जुम भन्ने छ नि सर, जुम भन्ने छ नि, जस्तै अहिले गयो हाम्रो 138मा गयो नि सर, ठुलो भयो होइन,
ए जुम, ए ए ए ए हजुर हजुर हजुर।
यहाँनिर देखाएको छ नि यो जुम हाम्रो 136 38मा गयो, यहाँनिर बिचमा 100 भन्ने ठ्याक्कै 100 आउँछ हो, हजुरले देखाएको ठाउँमा हो। यसमा हाम्रो 100 हुनु पऱ्यो कि, ठ्याक्क 100मा 95 भयो होइन, ठ्याक्क 100मा बस्नु हो, यसरी 100मा बस्नु पऱ्यो। अपलोड गर्दाखेरि अपलोड नहुने समस्या हुन्छ कि कहिलेकाहीँ हामीले अपलोड गरे जस्तो देखिन्छ, अपलोड नभएको हुन्न, त्यसमा हाम्रो यो साइज ठुलो भयो भने।
ए हजुर।
अनि यसलाई हामीले एउटा समस्या के आउँछ भन्नुहुन्छ भने यसलाई बन्द गरियो यसरी। यो बन्द गर्ने बेलामा धेरैले के हुँदो रहेछ भनेपछि यो don't save भन्नेमा क्लिक हुँदो रहेछ, अनि काम गर्यो गर्यो गरेको डाटा सबै उड्ने। यसलाई हामीले के गर्नुपर्ने हुन्छ त सेभ गर्नु हुन्छ। सेभ गऱ्यो भने त्यसमा भएको हामीले काम गरेको बेलामा डाटा सेभ हुन्छ।
अरू कन्ट्रोल एस यो गरेर हाम्रो यसमा सेभ हुन्न कि डाटाहरू। यसरी सेभ गरिदियो भने हेर्नु यति बेर गरेको कामहरू सबै सेभ भएर बस्ने हो। अनि don't save गरिदियो भने हाम्रो डाटा गरेको काम जति काम गर्नसम्म गऱ्यो दिनभरि उडेर जाने समस्या आउने भयो त्यसले गर्दाखेरि। अनि यो सरहरूलाई यो थाहा छ कि यो VBAP project password भनेर मेरो यसले सताइरह।
कहाँ आयो सर यस्तो भिभिए पासवर्ड कहाँ कहाँ के आयो सर यस्तो?
हजुर यो आउँछ,
हजुर,
यसलाई समाधान गर्न के गर्नु पर्ला सर, थाहा छ कि?
त्यो इमेज खोल्दाखेरि यो सर त्यो त्यस्ता आउने
हजुर इमेज गर्दाखेरि एक्सेल फाइल गऱ्यो भने कहिलेकाहीँ धेरै जस्तो त देखाउन्न, कहिलेकाहीँ देखाउँछ।
ए
नआउनु पर्ने हो।
भिभिए प्रोजेक्ट पासवर्ड भनेर आयो है। Don't save गर्दा कम्प्युटर,
VBAP
भिभिए प्रोजेक्ट password हो यो, मलाई थाहा छ।
password हो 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 हो, यसको समस्याको समाधान गर्नलाई
भिभिए कोडमा कुनै त्रुटि छ भने त्यसो देखाउँछ सर,
हजुर
नभए देखाउन सर। कोही बेला भिभिए राइटिङ गरेर भिभिए कोडमा काहीँ त्रुटि भयो भने त्यसो पासवर्ड हाल्नुहुन्छ, नभए त।
क्यान्सल त हुन्छ, यसरी आउँछ कि हेर्नु न, Microsoft Excel has stop working भनेर आउँछ, यसरी क्यान्सल चाहिँ हुन्छ।
हजुर
कहिलेकाहीँ त धेरैसम्म क्यान्सल नभएर बसिरहन्छ कि यो यस्तो आयो भने सर यसरी
हजुर,
यसरी यसरी क्यान्सल गरिदियो भने चाहिँ जान्छ फेरि। अब गयो।
तुलसी बस्नेत म्यामले don't save गर्दा कम्प्युटर ह्याङ भयो सर, किन होला भन्नुभएको छ।
यो इमेजको कामको गर्दाखेरि अरूको कुनै पनि फाइल खोल्नुहुन्न, किनभने यसले धेरै ऱ्यामको
don't save गर्दा इमेज गर्दा अलिकति लोड चाहिँ यसले अब लिँदो रहेछ अलिकति फाइल, किनभने एक्सेल फाइल त हो, अनि त्यसपछि डाटा धेरै हुन्छ, अनि त्यसपछि अलिकति स्लो हुने, अरूलाई पनि असर गर्दो रहेछ यसले।
त्यो भिभिएको कोडबाट यो प्रोग्राम बनाएको हुनाले यो काम गरेर अरू कुनै पनि फाइल खोल्नु हुँदैन, सबै फाइल बन्द गरेर यो एक्सेल फाइल मात्रै खोलेर काम गऱ्यो भने ह्याङ हुँदैन,
ए ए ए हजुर हजुर हजुर
यो ह्याङ हुन्छ क्या सर।
हो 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 हो, त्यो कारण होला। अब मेरो क्लास करिब करिब मैले सकेँ के अरे सर।
यो बटन
अब केही जिज्ञासा भएदेखि अब छलफलको विषय केही छ भने राखौँ।
हुन्छ युवराज सर, हामी धेरै छलफल गर्दै च्याट बक्स हेर्दै धेरै छलफल गर्दै क्लासलाई अगाडि बढायौँ कि त्यही पनि सर म्याडमहरू केही छ भने कृपया फेरि पनि च्याट बक्समा राखिदिनु होला।
हजुर
धन्यवाद सर भन्नुभएको छ बलराम थापा सरले।
रामै कुरा सिकाइदिनु हो धेरै एक्सेलमा अब यो इमेज भर्ने तरिका।
तुलसी बस्नेत धन्यवाद। ठिकै छ युवराज सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, ल सरहरूलाई पनि धन्यवाद सर। यति बेरसम्म नेटको कारणले गर्दा अलिकति डिस्टर्ब भयो सर, अरू त अब ठिकै भयो।
ठिक छ सर, प्रविधि हो, प्रविधि आज धेरै समस्या अघि पटक पटक केशव सर भन्नुभएको थियो,
आउने जाने गरेको सर, नेट लाइन त अब बरु लाइन त थियो तर
प्रभास सर पनि आउने जाने गर्नु भएको छ। ल यो प्रविधिले हो समस्या पार्छ सर, ठिकै छ, त्यसमा अब हामी प्रविधिसँग जुझ्न पर्छ, ठिकै छ।
हजुर हजुर हो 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 हो
धन्यवाद युवराज सरलाई। र हामीले बिचबिचमा प्रतिक्रिया पनि लिँदै अगाडि बढेका थियौँ र
हजुर हजुर ल।
सर दया म्याम हुनुहुन्छ, उहाँलाई मैले को होस्ट बनाएको छु अनि मैले 12
हुन्छ
दया।
सहभागीको रूपमा रेगुलर आउनुभएका हाम्रो दया म्याडम, बाल मन्दिर आबी गुलरियाका प्र पनि हुनुहुन्छ र म्याडमलाई आफ्नो प्रतिक्रियाको लागि मैले हार्दिक अनुरोध गरेँ। Daya madam, Daya Paudel madam.
हजुर म्याम, म्यामले आवाज आएको छैन भन्नुहुन्थ्यो म्याम।
म्याम म्युटमा हुनुहुन्छ अहिले।
भाइ ल अब अनम्युट गर्नुहोस् त म्याम।
दया म्याडम।
हेलो।
हजुर, सुन्नेको छु।
आयो म्याडम, आवाज आयो।
हेलो।
सुनेको छ म्याम। हजुर, ठिक छ, नमस्कार सर।
हेलो।
दया म्याडम, हजुरको आवाज सुन्नेको छ म्याडम हजुरको।
हेलो।